हामी नेपालका नायक श्री देव भट्टराईको घरमा पुग्न आँटिरहेछौँ। उहाँको घर चाहिँ यहाँ तल सर नजिकै छ है। हामी पुग्न आँटेका छौँ। हामीले धेरै खोलाहरू तरेर आएका छौँ। धेरै दुःख भएको छ हामीलाई यहाँसम्म आइपुग्नका लागि। एकैछिन हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा रहनुभएका र नेपालको राष्ट्रिय कलाकार, राष्ट्रिय चाहिँ सम्पत्ति नायक श्री देव भट्टराईको घरमा हामी जाँदैछौँ। एकैछिन त्यहाँसम्म हामी जाँदैछौँ। दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। तपाईँ यति बेला हिट टिभी नेपाल हेरिराख्नु भएको छ र त्यस्तै मेरो नेपाल अनलाइन टेलिभिजनबाट एकसाथ हेरिराख्नु भएको छ। आज हामी हाम्रो देश नेपालका चाहिँ नवनायक श्री देव भट्टराईको घरमा गएर तपाईँहरूलाई उहाँसँग भलाकुसारी गर्दैछौँ। उहाँको घरमा पुगेका छौँ। तपाईँलाई हामी मेरो आफ्नै साथी पनि हुनुहुन्छ उहाँ। हामी अहिले चाहिँ उहाँसँग भेट भएको छ। उहाँको घरमा मैले तपाईँलाई लगेर गएको छु। धेरै ठाउँ उहाँले चाहिँ आफ्नो चाहिँ कला देखाइसक्नु भएको छ। सानैदेखि अब्बल हुनुहुन्छ उहाँ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ र उहाँको परिचय जोड्छौँ र बिचमा उहाँसँग हामी कुराकानी गर्दै गर्दै उहाँसँग हामी एकैछिन आज असार 15 पनि हो, रमाउँछौँ। असार 15 को सेलिब्रेसन प्रोग्राम पनि गर्छौँ। अतिथिज्यू, कार्यक्रममा तपाईँलाई स्वागत छ। नमस्ते।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न दर्शकहरूलाई।
नमस्ते, म एक्टर श्री देव भट्टराई। विगत 18 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा छु। यो चाहिँ रिबिन फुल आमाले रोप्नु भएको। म आउँदाखेरि प्रायः जसो यो भइरहेको छ, कहिले कहिले गोड्ने काम गर्छु वर्षमा दुईचोटि आउँदाखेरि। यो चाहिँ घन्टी फुल,
ए माइक फुल अरे।
मायक फुल। अब यो मायक फुल चाहिँ कस्तो हुन्छ भने अब एकदम झारेर जान्छ होइन, यो गेटमा लगाएको छ। यो लकडाउनको काम है यो वाल चाहिँ मैले आएर
ए लकडाउनमा तपाईँले आएर लाउनुभयो?
यो वाल आमालाई एकदम त्यो गाडी कुद्दाखेरि एकदम धुलो भयो अरे क्या, अनि भित्रै बसेर यो चौर पनि थपियो होइन। अनि यो चाहिँ एकदम अब फराकिलो जान्छ। अनि यो चाहिँ अब
ग्यामरा फुल।
ग्यामरा फुल, सेन्ट, यसको सेन्ट आउँछ कि एकदम मजाको, एकदम सेन्ट आउँछ यो फुलहरू होइन।
यसको काम चाहिँ के हो यो क्यामेराको चाहिँ? ए हजुर हजुर। ए
म चाहिँ कस्तो भने अहिले थुप्रो लगभग लगभग 50वटा प्रजातिको फुलहरू रोपेको छु। सानो सानो छ, बच्चाहरू छन् यस्तोहरू होइन।
ए हजुर।
अनि यो पनि अब रातो फुल छ, यो चाहिँ एकदमै रातो, यो चाहिँ पिङ्क कलर देख्नु भएको छ होइन।
ए हजुर हजुर।
अब यो चाहिँ अब त्यो औषधि पनि छ, घाँटी दुखेको खाँदा पनि हुन्छ यो होइन, घन्टी फुल।
ए हजुर।
अनि उतापट्टि पनि थुप्रो छ फुलहरू, हामी यता फुलहरू छ होइन, अब धेरै छन्, आँप पनि खानुपर्छ।
हामी जाउँ न है, कता कता के के छ एकछिन डुलौँ।
यो जहिले तहिले फुलिरहेको छ यो फुल चाहिँ। यो चाहिँ आमाले अब आमा यहाँ यो घरमा चाहिँ यो घर छ नि जुन, यो घरमा चाहिँ विशेष गरेर चाहिँ मान्छेहरू आमालाई पाल्नु भएको छ तपाईँले भन्छन्, म चाहिँ भन्छु आमाले मलाई पाल्नु भएको छ भन्छु होइन, आमासँग म बसेको छु भन्छन् होइन।
ए हजुर हजुर हजुर
म चाहिँ अब यो चाहिँ गमला
हजुर।
भर्खर यो नयाँ यहाँ सुपारी नै सुपारी थियो होइन, सुपारी थियो।
यो चाहिँ के तपाईँको बिहान बिहान कसरत गर्ने ठाउँ होला?
होइन यो अब गर्मी हुँदाखेरि यसो लडीबडी गर्ने बस्ने, अब बर्खाले त अहिले त हेरि नसक्ने कुरूप भएको छ होइन।
ए
हिउँदमा चाहिँ यो आँपको छारेमा बस्ने ओर्ने। यहाँ चाहिँ फुलै फुल रोपेको छ। अब एक दुई वर्षमा चाहिँ एकदमै विभिन्न कलरको फुलहरू छन्, सानो सानो फुल
हामीलाई है तपाईँ त्यो नायकमा जानुभन्दा अगाडि है, सुटिङमा जानुभन्दा अगाडि बडीहरू बनाउनुहुन्छ नि, बिहान बिहान कसरत गर्नुहुन्छ कहिले कहिले?
लाई चाहिँ नि बनाउनु हुँदैन भन्छन्। कसरत त म जिम पनि जान्थेँ, अब कामले गर्दाखेरि कहिले कहिले जाँदिनँ।
ए
तर के हुन्छ भने विशेष गरेर स्वास्थ्यमा चाहिँ के भन्छ भने जस्तो बडीहरू हुन्छ नि, यो बडीहरू चाहिँ नबनाउनु भन्छ योगाले चाहिँ।
ए
के भन्छ भने जस्तो छ त्यसलाई खाने डाइटिङ गर्नु, शरीर स्लिम राख्नुहोस् जहिले पनि भन्छ। तर हाम्रो चाहिँ अब इन्डस्ट्रीमा चाहिँ ठुल्ठुलो पोक्का पोक्का अलिकति देखाउने चलन छ नि त मान्छेहरूले, त्यही भएर।
ए
तर म चाहिँ प्रायः जसो त्यति साह्रो व्यायाम चाहिँ गरे पनि पुक्का पुक्का चाहिँ पार्न मन लाग्दैन कि।
एकताल हामी यो तपाईँको बारीहरू पनि हेर्छौँ है। यो तपाईँको मकै बारीहरू होला होइन?
हुन्छ, यो मकैबारी हो, यो घर बन्दैछ। हामी दाइ भाइ अब पहिला टाढा टाढा भए पनि अब एकै ठाउँ हुनुपर्छ भन्ने धारणा भइरहेछ होइन।
ए हजुर।
अब छुटिएर होइन मिलेर बस्नुपर्छ भन्ने धारणा होइन।
तपाईँको यो
यहाँ घर बन्दैछ, यो लकडाउनले अब एक डेढ वर्ष लम्बिन्छ होला, किनभने कमाइ कमाइ हुँदैन नि त कसै नभएपछि। यो बाटो चाहिँ अब यो 18 फिटे बाटो हो, 24 फिटे हुँदैछ। अब यो चाहिँ यो हाम्रो तल्लो चाहिँ माई नगरपालिकाका मेयरको घर हो, त्यो तल्लो चाहिँ होइन, त्यो पनि देखाउनु पऱ्यो, मेयर सरको घर हो।
मेयर साहबको घर। यो बन्दै गरेको चाहिँ तपाईँको होला है? यो बनिसकेपछि चाहिँ तपाईँको दुलै भित्रिन्छ?
हजुर राम्रो राम्रो होइन। यो अब के हुन्छ थाहा छैन, यो अब लगानी ठुलाले गरिराख्नु भएको छ यसको।
ए हजुर हजुर।
अब म त उसमा छु मात्रै, अब यसमा थप्नुपर्ने छ। अनि उतातिर यसपालि बाँस रोपियो, पुरै यो छेउछेउ चाहिँ माथिसम्म रोपियो होइन।
यो त हजुर।
अनि अब 24 फिटसम्म जान्छ यहाँनिर, बाटो तलसम्म जान्छ।
ए बाटो निकै तल जान्छ है।
त्यहाँबाट बिरुवा सब
भनेपछि यो बाटो तपाईँको बाँसघारी सबै तपाईँहरूको
मेरो, हजुर सबै मेरो हो।
एकैछिन तपाईँको घर पनि हेरौँ न हामी है, दर्शकहरूलाई देखाउनु।
घर परैबाट देखाउने होला, यताबाट अथवा उताबाट देखाउँदा पनि हुन्छ।
यहाँबाट हेरौँ। दर्शकबिन, यति बेला हामी श्रीदेव भट्टराईको घरमा आएका छौँ।
गाउँहरू बन्दैछ भर्खर,
श्रीदेव भट्टराईसँग चाहिँ हामी डुल्दैछौँ है, नायक श्रीदेव भट्टराईसँग छौँ यति बेला।
यो चाहिँ अब भर्खर यो नवनिर्मित बाटोहरू, अब यो पिच बन्दैछ होइन। यो बाटोहरू अब एक दुई वर्षमा हुन्छ। माथि ठुल्ठुलो बाटो अघि खिच्नुभयो होला, त्यो बन्दैछ। अब यो घर चाहिँ पुरानो मेरो बा हुँदादेखिकै घर हो।
बुवा आमा सबै तपाईँको
यतैबाट खिच्दा पनि हुन्छ। अहिले आमा मात्रै बस्नुहुन्छ यो घरमा। म चाहिँ कहिले कहिले पाहुनाको रूपमा काठमाडौँबाट यहाँ आउँछु। यसपालि 3 महिना भयो बसेँ। अब जे होस् ठिकै छ। अब तपाईँहरू आउनुभयो, खुसी लाग्यो। अब गरिबको घर यस्तै छ।
घर सानो भए पनि तपाईँको होइन चाहिँ कला प्रतिभा एउटा राष्ट्रले चिनेको छ इन्टरनेसनल रूपमा।
त्यही हो खुसी, एक दिन मरेर गइन्छ। त्यही हो, खाना पुगेको छ, खुवाउन पुगेको छ, अरूबाट मागेको छैन, दिन पुगेको छ। त्यति सबैभन्दा सजिलो खुसीको कुरो त्यही होइन र।
दर्शकहरूलाई एकताल भनिदिनु न तपाईँले है।
दिने मान्छेको हात चाहिँ जहिले पनि माथिबाट हुन्छ क्या संसारमा।
ओहो, के त्यस्तो होइन, दर्शकहरूलाई तपाईँले अझ पनि एउटा रमाइलो गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब रमाइलो त त्यही हो होइन।
कुनै एउटा गीत अथवा कुनै एउटा तपाईँले फिल्मी क्षेत्रमा खेल्नुभएका केही त्यस्ता राम्रा डायलगहरू अथवा गीत।
डायलगहरू त धेरै नै छन् होइन। अब धेरै बोलियो, माया प्रेमका कुराहरू गरियो। मैले आफै रेकर्ड गराएको गीत छ, तर म स्याड मात्रै गाउने बढी।
ए हजुर हजुर।
अनि त्यस पछाडि अर्को एउटा गीत चाहिँ तयार पार्दैछु। पढ्यो लेख्यो पढ्यो लेख्यो पढ्यो लेख्यो पढ्यो लेख्यो पढ्यो लेख्यो डिग्री पास, छैन कहीँ काम छैन कहीँ काम, झोला बोक्यो विदेश लाग्यो चर्को गर्मी घाम, जिन्दगीका सारा सपना सबै भाँचियो सबै भाँचियो, दुःख पीडा मनमा राखी अनि नाचियो, साला they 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 dance they लैले they dance they they dance they लैले they dance they. के तयार पारेको छु होइन। अब धेरै अब छैन छैन, यसलाई म बनाउँदैछु, तयार पार्दैछु।
यो रिलिज भइसक्यो कि गीत? हजुर हजुर।
अब यो तत्काल आइहाल्छ, लकडाउन खोल्ने बित्तिकै यो गीत आइहाल्छ।
यो रेकर्डिङको सिलसिलामा छ कि?
रेकर्डिङ पनि लगभग लगभग आधी भयो। अब यो डबिङ चाहिँ बनिसक्यो। अब यसमा चाहिँ अब अलिक मजाले नै बनाउनु पर्नेछ।
ए हजुर हजुर।
अब यसमा म्युजिक भिडियो अलिकति लगानी लाग्ने, बढी लगानी लाग्ने भएको कारणले हुँदैछ। अलिकति इन्जोय, जस्तो मैले कतार गएँ, त्यसै गरेर दुबई गएँ, अनि मलेसिया, सिङ्गापुर विभिन्न देशहरूमा जाँदाखेरि नेपालीहरूले काम गरिरहेको र पढाइ लेखाइ चाहिँ एकदम अब्बल, तर काम गराइ चाहिँ बेल्चा हानिरहेको, काम गराइ घर पुसिराखेको माथि होइन। अनि त्यो देखेर चाहिँ अनि मैले यसो हेरेँ, अनि मैले त्यहाँ कल्पना गरेँ, पढ्यो लेख्यो डिग्री पास, छैन काहीँ काम, झोला बोक्यो विदेश लाग्यो चर्को गर्मी घाम, जिन्दगीका सारा सपना सबै भाँचियो नि त, दुःख पीडा मनमा राखी अनि नाचियो भन्दै अनि they dance they लैले they dance they, दुःख पीडा मनमा राखे पनि डान्स दिनु नछोड्ने कि नाच्नु नछोड्ने भन्ने खालको सोच मैले विभिन्न कन्ट्रीहरूमा जाँदाखेरि त्यो देखेर उनीहरूको लागि बनाएको। अनि त्यसको लागि अब कुराहरू भइरहेको छ। अब म यसको चाहिँ तयार पारिहाल्छु, अनि त्यस पछाडि रिलिज गर्नुपर्छ। अब यस्तै हो, बिरुजी आउनुभयो,
के छ श्रीदेवजी, यो गाउँघरको बसाइ अनि काठमाडौँको बसाइमा कतिको अन्तर छ अहिले?
त्यही हो। अब गाउँघर भनेको सुन्दर संसार, स्वर्ग होइन। सहर पनि जुन सहरले मलाई बचायो, अहिले 16-18 वर्ष राख्यो, त्यो सहरलाई मान्छेले गाली गर्छन्, तर म त त्यो सहरलाई माया गर्छु। त्यहाँ माया भिज्यो, माया पस्यो, दुःख गर्नु त आफ्नो काम हो, सक्नु नसक्नु आफ्नो काम हो। त्यस कारणले सहरले मलाई बचाइरहेको छ, गाउँले मलाई जन्म दियो, म सबैलाई माया गर्छु।
कुनै सुन्दरीहरू पछि लागेन नि तपाईँको?
लागे जिन्दगीमा धेरै लागे। सुन्दरी चाहिँ अब सुर सुन्दरी भनेको त हुनुपर्छ नि लाइफमा भन्ने कुराहरू हुन्छन्। तर के भयो भने मैले अलिकति डिसिप्लिन अवार्ड पाइसकेपछि दायाँ बायाँ गर्ने कुरो नै आएन होइन, फेरि अवार्ड खोजिहाल।
हजुर हजुर।
तर पनि हाम्रो जिन्दगी चाहिँ कस्तो भने बाहिर आवरणमा खुसी देखाउने, तर पीडा भोग्दा भित्र फर्केर एक्लै हुने कि, पीडा हुँदा एक्लै हुने, खुसी दिँदाखेरि सबै संसारसँग खुसी हुने कि, यो हाम्रो चाहिँ नीति नै हो कलाको क्षेत्रको।
काठमाडौँमा बसेको चाहिँ तपाईँको सिङ्गल बसाइ छ कि के छ? साथीहरू छ कि अरू कलाकारहरूको एकै ठाउँ भेटघाट हुन्छ?
काठमाडौँमा सिङ्गल एकदम हुन्छ हुन्छ, रुममा मागतिर हुन्छ। अब कहाँ काम पर्छ त्यतातिर भइरहेको छ, ढिलिरहेको
त्यति बेला चाहिँ तपाईँहरूको रुम रेन्टहरू पनि हुन्छ होला होइन? रुम भाडा तिर्नुपर्छ होला।
अहिले बसेर यहाँ बसिराखेको छ, उहाँ लागिरहेको छ भाडा।
कति चार्ज तिर्नुपर्छ अहिले काठमाडौँको रुममा?
अब हेरी हेरी हुन्छ। अब मेरो आफ्नो स्वयं चाहिँ अब महिनाको सबै गर्दा 10,000 जति हुन्छ खर्च होइन।
अब त्यस पछाडि मोटरसाइकल खर्च, त्यस पछाडि चाहिँ खाना खर्च, बाहिर के अरे खाजा खर्च, साथीभाइसँग रमाइलो खर्च, अनि कपडा, अनि घरमा यसो खर्चहरू यताउता गर्दा हुन्छ, मजाले नै हुन्छ। महिनाको म्यानेज गर्न सक्नुपर्छ, त्यही हो।
एकैछिन हामी श्रीदेवजीको घरतिरै जाउँ होला अब है, भित्रतिर जाउँ। दर्शकवृन्द, असार 15 पनि छ, आज हामी नायक श्रीदेव भट्टराईको।
ल है बाबु, यस्तै छ अब, यसो खाउँ है अलिअलि।
ल आमा नमस्कार है, आमालाई
यो हाम्रो प्राविधिक
नमस्कार नमस्कार।
धन्यवाद।
भाइलाई, क्यामेराम्यान भाइलाई यो राखिदिउँ होइन, यो
हजुर,
पोख्यो त्यहाँनिर
तपाईँ दिनु, त्यसमा भागमै हो। नानी के के छ?
दर्शकवृन्द, आज हामी नायक श्री देव भट्टराई जो हाम्रो देश नेपालको 2019मा होला है तपाईँ अनिष्ट हुनुभएको कि 2020को हो?
मैले 17मा, 18मा, 19मा कन्टिन्यू।
ए अनिष्ट पाउनुभयो अवार्डहरू कुन कुन कुनबाट?
हजुर हजुर हजुर, अवार्ड पाइरहेको छु 3 वर्ष लगातार पाउँदै। मैले बिरानो माया र सुक्लुभुन्डाबाट, फिल्मबाट चाहिँ, अनि म्युजिक भिडियोबाट त 4-5 वटै छ।
ए हे हे त्यसमा ए हे हे। हामी अब कुरा गर्छौँ, हामी सबैभन्दा पहिला तपाईँको बाल्यकालको कुरा गर्छौँ। श्रीदेवजी, तपाईँको बाल्यकाल कसरी सुरु भयो भनिदिनुहोस्।
खै त तपाईँलाई पनि थाहा छ, मेरो ढकनीबाट सुरुवात भयो।
हजुर।
म लोदियाको बगैँचामा मेरो जन्म भए पनि म 1 वर्षकै उमेरमा यता शुक्रबारेमा आउनु पऱ्यो। पहिला हरिया गोदावरीमा हुँदा शुक्रबारेमा आउनु पऱ्यो। शुक्रबारेबाट लगभग 4-5 वर्षको उमेरमा म ढकनी सरेँ होइन। त्यस पछाडि यो अहिलेको यो जुन घर भएको ठाउँ छ यहाँ चाहिँ 17-18 वर्ष भयो हामी यहाँ सरेको। तर म काठमाडौँ गएको पनि त्यही टाइम भयो, 17-18 वर्षै भयो। र बाल्यकालमा त्यही हो, श्री कन्काई माईमा पढियो होइन, एसएलसी त्यहाँबाट पास गरियो, झाँगरझोलीबाट +2 पास गरेँ, आरआरबाट ब्याचलर गरेँ, त्यसै गरेर बम्बईमा गएर 3 वर्ष कोर्स गरेँ है। अब सबै साथीहरू सम्झना आउँछ, तपाईँलाई देख्ने बित्तिकै मलाई स्कुलको यादहरू आउँछ त्यो बच्चाको।
हामी सँगै पढेको तपाईँलाई थाहा छ नि है।